उपस्थित हुनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र प्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आशा छ तपाईहरु सबैजना सकुशलै हुनुहुन्छ भनेर। त आउनुहोस्, आज हामी परमेश्वरको वचनबाट अध्ययन गर्न जानेछौँ र आजको वचन अध्ययनको निम्ति हामी फिलिपीको पुस्तक 1 अध्यायको 21 पदलाई पढ्नेछौँ। फिलिपीको पुस्तक 1 अध्यायको 21 पद, र यहाँ यसरी लेखिएको छ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। आमीन। परमेश्वरको वचन पढाई अनि सुनाइमा हामी सबैलाई प्रभुले आशिष दिउन्। पावलको प्रचारको दोस्रो यात्रामा जब उहाँ फिलिपीमा पुगेका थिए, त्यो बेला युरोप महादेशमा प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गरिएको यो पहिलो पटक थियो। यसरी ख्रीष्ट येशूको सुसमाचार एसिया महादेशबाट हुँदै युरोपसम्म फैलिएर गयो। येशूको जन्म एसिया महादेशको इजरायलमा भएको हो र यो क्रिस्चियन तौ सुरु भएको हो। त्यसकारण इसाई अर्थात् क्रिस्चियन धर्म यो पश्चिमी धर्म होइन। यो फिलिपीको पत्र लेख्दै गर्दा पावल स्वयं कैदी अवस्थामा थिए। सुसमाचारको खातिर उहाँ जेलमा थिए। त्यसै कारण यो पत्रलाई कैद पत्र पनि भन्ने चलन छ। हामीलाई थाहा भएकै कुरा हो, पावल पहिले सावल भनिन्थे र क्रिस्चियनहरूलाई सताउने र अत्याचार गर्ने र डरलाग्दो क्रिस्चियन विरोधी थिए। तर जब एक दिन अझ पूर्ण लिखित रूपमा क्रिस्चियनहरूलाई सताउने अधिकार लिएर क्रिस्चियनहरूलाई सताउन गइरहेका समयमा येशूसँग पावलको भेट हुन्छ, अर्थात् येशूले दर्शन दिनुहुन्छ। यो घटना हामी प्रेरितको पुस्तक 9 अध्यायमा पाउन सक्छौँ। त्यसपछि हामी पावलको जीवनमा पूर्ण रूपले परिवर्तन आएको, अर्थात् उहाँ पूर्ण रूपले परिवर्तन भए अनि विभिन्न देशमा सुसमाचार प्रचारहरू गरेर मण्डली स्थापना गरेको कुराहरूलाई उहाँको जीवनीहरूलाई पढ्दाखेरि हामी पाउन सक्छौँ। अब यहाँ फिलिपी 1:21 आएर पावल भन्दछ, मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। जे जति पावलले गरेका थिए त्यो चाहिँ ख्रीष्टका लागि र ख्रीष्टका आत्माद्वारा गरिएको थियो। पावलको जिउनुको पूर्ण उद्देश्य ख्रीष्टको सेवा र महिमा गर्नु मात्रै थियो। यस्तै प्रकारले जब हामी गलातीको पुस्तक 2 अध्यायको 20 पदमा पढ्छौँ भनेदेखि पावलले यहाँनिर यसो भन्दछ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। र पावलले प्रभु येशू ख्रीष्टलाई प्राप्त गरेपछि, उहाँको जीवन परिवर्तन भएपछि अब सम्पूर्ण रूपले आफ्नो सारा जीवनहरू प्रभु येशू ख्रीष्टमा समर्पण गरेको, आफ्नो इच्छाहरूलाई त्यागेर, मारेर, क्रुसमा टाँगेर प्रभु येशू ख्रीष्टको निम्ति मात्रै जिउने उद्देश्यहरू लिएर अघि बढेको हामी पावलको जीवनमा देख्न सक्छौँ। जब हामी पावलको जीवनलाई अझ अध्ययन गर्नको निम्ति प्रेरितको पुस्तकलाई पढ्छौँ भनेदेखि उहाँले विभिन्न देशमा गएर सुसमाचार प्रचारहरू गरेको अर्थात् सुसमाचारको यात्राहरू गरेको हामी देख्न सक्छौँ। एकपल्ट मात्र होइन, दुईपल्ट मात्र होइन, ती तीनपल्टसम्म अनि अन्य विभिन्न जग्गामा गएर प्रभु येशू ख्रीष्टको सुसमाचारको प्रचारको कामहरू गरेको हामी देख्न सक्छौँ। त्यसै कारण यहाँ फिलिपी 1:21 चाहिँ पावलले भन्दछ, मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो। अर्थात् उहाँले अब आफ्नो इच्छा अनुसार होइन, कुनै संसारको कुराको लागि होइन, तर ख्रीष्टको लागि उहाँले जिउने उद्देश्य लिएर अघि बढेको हामी देख्न सक्छौँ। यहाँ हामी पावलको जीवनबाट हाम्रो निम्ति पनि एउटा ठुलो सिक्ने पर्ने पाठ हामी देख्न सक्छौँ कि हामी आफैलाई विचार गर्नुपर्ने, जाँच्नुपर्ने। यो समयमा हामी संसारमा हेर्छौँ भनेदेखि मानिसहरू सबैजना स्वार्थी भएका छन् र केवल आफ्नै लागि र आफ्नै निम्ति मात्र बाँचिराखेको हामी देख्न सक्छौँ र कसैले कसैको वास्ता गरिराखेको हामी प्रायः जस्तो भेटाउन सक्दैनौँ। तर धन्य हो कि हाम्रा प्रभुका जनहरू यस्ता धेरै छन् कि उहाँहरूले आफू साथसाथै अरूको निम्ति पनि जिराखिराखेका छन्, प्रभुको महिमाहरू गरिराखिरहेका छन्।
र जब हामी पावलको जीवनलाई हेर्छौँ भनेदेखि उहाँले दुःख कष्ट साथ धेरै सतावटहरू सहेर, धेरै कमी घटीहरूको सामना गरेर, भोका प्यासा नाङ्गा जाडोमा हर परिस्थितिमा प्रभु येशू ख्रीष्टको सुसमाचारको निम्ति यात्रा गरेको कुराहरू हामी देख्न सक्छौँ। जब हामी प्रेरितको पुस्तक 19 अध्याय 20 अध्यायलाई पढ्छौँ भनेदेखि जब उहाँलाई पक्राउ गरेपछि त्यहाँका सेनापतिहरूलाई अनुमति मागेर उहाँले आफ्नो विषयमा बताउनु हुँदै अनि अन्तमा गएर उहाँले परमेश्वरले उहाँलाई फेरि पनि अन्य जातिहरूका सुसमाचार प्रचार गर्नको निम्ति खटाउनु भएको, चुन्नु भएको, नियुक्त गर्नुभएको भन्ने कुराहरू उहाँले बताउनुहुन्छ। अनि त्यसपछि अझै त्यहाँका यहुदीहरूले उहाँलाई विरोध गरेर उहाँको विरुद्धमा उठेर उहाँलाई पूर्ण रूपले सताउ गर्नुपर्ने, बन्दी बनाउनु पर्ने कुराहरू गरिएको हामी देख्न सक्छौँ। तर पनि पावलले त्यस्तो परिस्थिति, त्यस्तो अवस्थामा पनि प्रभु येशू ख्रीष्टको सुसमाचारलाई प्रचार गर्नको निम्ति उहाँले छोडेको छैन। परमेश्वरको काम गर्नको निम्ति, सेवा गर्नको निम्ति उहाँ पछि हटेको हामी देख्न सक्दैनौँ। अनि उहाँको एउटै उद्देश्य, एउटै लक्ष्य कि प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउने, जस्तै परिस्थिति आए तापनि, जसरी भए तापनि, जुनै अवस्थामा पनि प्रभुको सुसमाचारलाई प्रचार गर्ने उहाँको धेरै उद्देश्य लिएर अघि बढेको हामी देख्न सक्छौँ। अनि त्यसपछि पावलले फेरि पनि यहाँनिर भन्दछ, मर्नु लाभ हो। आज संसारमा को यस्तो व्यक्ति होला कि मर्नु चाहिँ मेरो लागि लाभ हो, मेरो लागि फाइदा हो, मेरो निम्ति ठिक हो भनेर? तर आज संसारमा हेर्छौँ भनेदेखि सबै मानिसहरू मृत्युदेखि भाग्ने गर्छन्, डराउने गर्छन्। अनि मृत्यु भन्न बित्तिकै सबै मानिसहरू पछि हट्ने गर्छ। तर पावलले यहाँनिर भन्दछ, मर्नु लाभ हो। जब हामी 22, 23 उँधो अझै पढ्दै जान्छौँ भनेदेखि पावलले त्यहाँनिर भन्दछ, बरु म चाहिँ बिदा भएर ख्रीष्टको साथमा हुनु मेरो इच्छा छ, त्यो चाहिँ अझ असल हो भनेर पावलले भन्दछ। र कति उसले आफ्नो बलिदानपूर्वक जीवनहरू प्रभु येशू ख्रीष्टमा समर्पण गरेको देख्न सक्छौँ कि उहाँ आफै कैदी अवस्थामा येशू ख्रीष्टको खातिर, सुसमाचारको खातिर जेलमा बन्द भएको छ, कैद भएको छ। तर पनि आज उहाँले फिलिपीको मण्डलीलाई मात्र नभएर हामी सबैको निम्ति यो पत्रद्वारा, यो वचनद्वारा हामीलाई उत्साहित गराउँदछ कि हामीले जिउनु पर्ने चाहिँ आफ्नो निम्ति मात्रै होइन, तर हामीले प्रभु येशू ख्रीष्टको खातिर, परमेश्वरको खातिर हामीले जिउनुपर्छ भन्ने कुराहरू उत्साहित गरिराखिरहेको हामी देख्न सक्छौँ। यदि आज हामी त्यो अवस्थामा भएको भएदेखि हामी के गर्थ्यौँ होला? के हामी यसरी हिम्मत साथ, साहसिलो साथ, हामी निर्भयता साथ, निडर साथ पावलले जस्तै हामी भन्न सक्थ्यौँ, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। तर पावलमा जुन प्रकारको प्रभु येशू ख्रीष्टसँगको उहाँको भेटपछि उहाँको जीवन परिवर्तन भए अनि उहाँले जुन प्रकारको पवित्र आत्माको शक्तिहरू पाए अनि परमेश्वरको कामहरू गरेर यहाँनिर आएर उहाँले यो गवाईहरू दिँदछ, अर्थात् यो कुराहरू यहाँनिर भन्दछ। हाम्रो निम्ति कति ठुलो चुनौती कि आज हामी कस्तो विचार लिएर, कस्तो सोच विचार लिएर प्रभुमा जिराखेका छौँ, प्रभुमा अघि बढिरहेका छौँ। हामी आफैले आफैलाई जाँच्नुपर्नेछ कि हामी चाहिँ कसको निम्ति जिराखेका छौँ। कि हामी प्रभु येशू ख्रीष्टको सुसमाचारको खातिर आफ्नो जीवन दिन पनि हामी तयार छौँ? कि आज हामीले बलिदान रूपी जीवनहरू जिराखेका छौँ? गलाती 2:20 पावलले भनेको जस्तै कि हामी ख्रीष्टसँगै क्रूसमा टाँगिएका छौँ? अब उपरान्त म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने पक्का त्यो कुरा हाम्रो जीवनमा लागू गरेर हामी अघि बढिराखेका छौँ कि छैनौँ, हामी आफैलाई विचार गरौँ। त्यसकारण आजको यो छोटो वचनद्वारा म तपाईँहरूलाई यही उत्साहित गराउन चाहन्छु कि आज हामीमा जस्तो प्रकारको परिस्थिति आए तापनि हामी ख्रीष्टको निम्ति जिउने कोसिस गरौँ। यदि प्रभु येशू ख्रीष्टको खातिर, सुसमाचारको खातिर हामी कैदमै जानु परे तापनि, हामी बदनामै हुनु परे तापनि, हामी मृत्युकै सामना गरे तापनि हामी पछि नहटौँ। तर पावलले भने जस्तै मर्नु चाहिँ मेरो निम्ति लाभ हो। तर त्यो विचार राखेर हामी प्रभुमा अघि बढौँ अनि हाम्रो जीवनद्वारा प्रभुको महिमाहरू हुनेछ अनि अरूले पनि हाम्रो जीवनबाट उत्साहहरू पाएर प्रभुमा अझै दरिलो भएर अघि बढेर प्रभुको महिमाहरू गर्नेछ। त परमेश्वरले यो वचनद्वारा हामी सबैलाई आशिष दिउन्। तपाईँहरू सबैलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।